उहाँको नाउँ सुकमाया विक हो र उहाँको हस्बेन्ड हेमबहादुर विक हुनुहुन्छ। आफ्नो परिवारमा उहाँहरूको फ्यामिलीमा परमेश्वरले गर्नुभएको कामको गवाही दिँदै हुनुहुन्छ र उहाँहरू चाहिँ बर्दघाट 14 2 नम्बर नवलपरासीबाट हुनुहुन्छ परमेश्वरको जन। र उहाँ गवाही दिनुहुन्छ कि उहाँहरूको विवाह भएको 24 वर्ष भयो र 24 वर्ष भइसक्दाखेरि परमेश्वरको जन विवाह भएको 16 वर्षसम्म चाहिँ उहाँहरू श्रीमान श्रीमती बिच चाहिँ सानो सानो कुरामा झैझगडा हुन्थ्यो। उहाँहरूको जीवनमा दुष्टात्माको अट्याक भएको कारण स्पेसली वाइफको जीवनमा।
उहाँको जीवनमा दुष्टात्मक एट्याक पनि थियो, उहाँ आफैले भन्दै हुनुहुन्छ।
हजुर परमेश्वरको जन, हजुर परमेश्वरको जन उहाँले गवाईमा लेखाउनु भएको छ।
ओके,
अनि त्यसपछि त्यस दुष्टात्माको अट्याकको कारण परमेश्वरको जन उहाँ गवाईमा लेखाउनुहुन्छ कि सानो सानो कुरामा झगडा हुन्थ्यो, मनमुटाव हुन्थ्यो र यसले गर्दाखेरि चाहिँ उहाँको सम्बन्ध बिग्रदै थियो, श्रीमान श्रीमतीको सम्बन्ध टुट्दै थियो, सम्बन्ध चिसो हुँदै थियो परमेश्वरको जन। अनि यस कारणले गर्दाखेरि चाहिँ वाइफ चाहिँ परमेश्वरको जन उहाँ चाहिँ घरमा बस्न मन गर्नु हुँदैन थियो, उहाँहरू आफूले चिनेको कोही साथी।
सानसानो कुरामा झगडा हुने कारणले, मनमुटाव हुने कारणले गर्दा उहाँ घरमा बस्न चाहनुहुन्थेन। उहाँको वाइफ उहाँ बस्न चाहनुहुन्थेन।
हजुर परमेश्वरको जन, हजुर। अनि घरमा बस्न नचाहेर चाहिँ उहाँको आफ्नो कोही साथीको घरमा, कोही चिनेको व्यक्तिको घरमा।
उहाँले यसरी लेख्नु भएको छ कि आफन्तहरूकोमा, चिनेको साथीहरूकोमा गएर उहाँ बस्ने गर्नुहुन्थ्यो, घरमा आउनुहुन्थेन।
हजुर परमेश्वरको जन। अनि यो कुरा चाहिँ लगभग आजभन्दा 8 साल अगाडिको हो परमेश्वरको जन। र हजुर परमेश्वरको जन उहाँहरूको हस्बेन्ड वाइफको लाइफमा यो कुरा भइरहेको थियो र अहिले उहाँको 3वटा बच्चाहरू हुनुहुन्छ र 2वटा बच्चा चाहिँ हाम्रो बिचमा हुनुहुन्छ।
यो चाहिँ 8 साल अगाडि उहाँको जीवनमा यी घटनाहरू भइरहन्थ्यो। ओके,
उहाँहरू गवाई दिनुहुन्छ कि परमेश्वरको जन त्यस टाइममा उहाँको लाइफमा त्यो दुष्टात्मा अट्याकको कारण हस्बेन्ड वाइफको सम्बन्ध टुटेको थियो, जसको कारण फ्यामिलीमा पनि धेरै समस्या आइरहेको थियो। र त्यस टाइममा लगभग
एउटा कुरा याद गर्नुहोस्, जब श्रीमान श्रीमती बिचमा मेलमिलाप रहन्न, झैझगडा हुन्छ घरमा, बच्चाहरूमा सिधा त्यसको असर हुन्छ। कहिलेकाहीँ यस्तो असर पुग्छ कि उनीहरू पछि गएर न काउन्सिलिङले, न सल्लाहले, न कुनै प्रकारको गाइडेन्सले नै तिनीहरूलाई रिकभरी गर्न सकिन्छ। त्यसले गर्दाखेरि बहुत ख्याल गर्नुहोस्, श्रीमान श्रीमती, वाइफ हस्बेन्ड बहुत ख्याल गर्नुहोस्। जो सानसाना बच्चाहरू छन्, बुझ्ने भइसकेका छन्, उनीहरूको अगाडि कम्ती मात्रामा डिस्कसन, वाद विवाद, झगडाहरू गर्नु, झगडै नगर्नु म त यो भन्छु है। र यसमा दुवैजनाको समझदारी हुन जरुरी छ, एकजनाले मात्रै सम्झेर हुँदैन। दुवैजनाले समझदारी अपनाएर घरमा पुरा परमेश्वरको शान्तिलाई बनाइराख्नुहोस् ताकि तपाईँहरूको बच्चाहरू पनि सुरक्षित रहन्। अगाडि भन्नु,
अनि त्यसपछि परमेश्वरको जन उहाँलाई जब दुष्टात्मा अट्याक हुन्थ्यो, उहाँले श्रीमानसँग झगडा गर्नुहुन्थ्यो, परिवारबाट महिनौ महिनौ दिनौ दिनौ बाहर रहनुहुन्थ्यो। अनि त्यस टाइममा चाहिँ 9 वर्ष, 8देखि 9 वर्ष अगाडि चाहिँ उहाँले एक दिन चाहिँ एउटा पर्चा प्राप्त गर्नुभयो, हाम्रो सेवकाईको यस इमानुएल मिनिस्ट्री नेपालको टेस्टमोनीको पम्पलेट प्राप्त गर्नुभयो। अनि त्यसपछि सेवकाईको बारेमा थाहा पाउनुभयो। अनि सेवकाईको बारेमा हजुर परमेश्वरको जन कोही व्यक्तिद्वारा उहाँले पर्चा पाउनुभयो।
उहाँलाई कसैले भनेन, कोही व्यक्तिद्वारा पर्चा पाउनुभयो, त्यो व्यक्तिले यो पनि भनेन कि यो चर्च जाऊ पनि भनेन।
हजुर परमेश्वरको जन,
उहाँले जसै पर्चा पढ्नुभयो, पर्चामा एड्रेस देख्नुभयो, त्यस एड्रेसलाई फलो गर्दै चर्च आउनुभयो।
हजुर परमेश्वरको जन, हजुर परमेश्वरको जन, हजुर हजुर परमेश्वरको जन।
अगाडि
अनि त्यसपछि त्यस टाइममा चाहिँ परमेश्वरको जन जब
सुन्नु, कति सामर्थ्य छैन पर्चामा, तपाईँले केवल दिनुहोस् मात्रै पर्चालाई। परमेश्वरको ग्रेस, परमेश्वरको आत्मा आफै काम गर्नुहुन्छ। उहाँलाई पर्चा दियो कसैले, यो चर्च जाऊ पनि भनेन, उहाँ पर्चा पढ्नुभयो, एड्रेस हेर्नुभयो, यो एड्रेसलाई यो गवाईहरू पढेर फलो गरेर अनि उहाँ चर्च आउनुभयो। त्यसपछि के भयो?
अनि परमेश्वरको जन जब उहाँले पर्चा पाउनुभयो त्यस टाइममा पनि उहाँको फ्यामिलीमा ती झगडाहरू चलिराखेको थिए र त्यसै समयमा चाहिँ उहाँले त्यही झगडाहरूको कारण एक दिन एउटा यस्तो निर्णय गर्नुभयो कि अब चाहिँ म घर छोडिदिन्छु, श्रीमानको घर छोडेर म कुनै अरू ठाउँमा जान्छु भनेर निर्णय गर्नुभयो। र त्यस टाइममा चाहिँ उहाँ
उहाँले अब श्रीमानसँग नबस्ने निर्णय गर्नुभयो।
हजुर परमेश्वरको जन।
ओके,
अनि त्यस समयमा चाहिँ उहाँ थर्ड प्रेग्नेन्सी उहाँको चल्दै थियो, तेस्रो नानीको साथमा जो हामी अगाडि देख्न सक्छौँ सानो नानी उहाँ पेटमा हुनुहुन्थ्यो। अनि त्यस टाइममा चाहिँ जब उहाँ चाहिँ घर छोडेर चाहिँ बिहिबारको दिन चाहिँ उहाँ घर छोडेर निस्किनु भयो र बिहिबार मास प्रार्थना हुन्छ भनेर चर्चमा, हाम्रो सेवकाईमा, हाम्रो चर्चमा उहाँले त्यसै पर्चाद्वारा थाहा पाउनुभएको थियो। अनि उहाँ चर्चमा आउनुभयो, त्यसपछि उहाँले बिहिबारको मास प्रेयरलाई अटेन्ड गर्नुभयो। त्यस दिन हजुर अनि परमेश्वरको दासीले उहाँको निम्ति प्रार्थना गरिदिनु भयो। त्यसपछि शुक्रबार उहाँ चर्चमै बस्नुभयो, बिहिबार र शुक्रबार। अनि शनिबारको दिनको मिटिङलाई उहाँले अटेन्ड गर्नुभयो परमेश्वरको जन। र शनिबारको दिनको मिटिङ जब उहाँले अटेन्ड गर्नुभयो त्यस मिटिङमा पनि हजुरले अनि हाम्रो आत्मिक आमाले उहाँको निम्ति प्रेयर गर्नुभयो। त्यसपछि उहाँले हजुर र परमेश्वरको दासीलाई भेट्नुभयो। त्यसपछि प्रेयरको साथसाथमा हजुरहरूले उहाँलाई काउन्सिलिङ पनि गर्नुभयो र जसै परमेश्वरको त्यो डिभाइन वर्ड्सहरू त्यो काउन्सिलिङ हजुरहरूले गर्नुभयो परमेश्वरको जन। त्यसपछि उहाँ गवाईमा देखाउनुहुन्छ।
सुन्नु, प्रार्थनाको साथमा उहाँलाई सरसल्लाह पनि दियो, काउन्सिलिङ पनि गरियो।
हजुर, सरसल्लाह काउन्सिलिङ पनि दियो। हजुर परमेश्वरको जन।
सुन्नु ध्यानसित, प्रार्थना गर्ने व्यक्तिहरूले यो कुरा बुझ्न जरुरी छ। प्रार्थना आत्मिक चिज हो, काउन्सिलिङ सोसियल चिज हो या थोरै शारीरिक चिज हो। सो प्रार्थनाको साथ साथमा काउन्सिलिङ पनि जरुरी छ, भिजिट जरुरी छ, ताकि त्यो व्यक्तिलाई परमेश्वरको प्रेम बुझाउनको लागि, प्रभुमा हुने छुटकारा अझै राम्रोसँग बुझाउनको लागि, त्यस छुटकारासम्म टिकाउनको लागि काउन्सिलिङ जरुरी छ। उहाँलाई प्रार्थना पनि गरियो, काउन्सिलिङ पनि दिइयो। त्यसपछि के भयो?
र परमेश्वरको जन जब उहाँले हजुरहरूबाट प्रार्थना रिसिभ गर्नुभयो, काउन्सिलिङ रिसिभ गर्नुभयो, शनिबार पनि उहाँ चर्चमा बस्नुभयो, तर उहाँ जो घर छोडेर अब म घर फर्किन्न भनेर बिहिबार निस्केको व्यक्ति बिहिबार, शुक्रबार, शनिबार परमेश्वरको घरमा बस्नुभयो, परमेश्वरको हजुरीमा प्रेयर रिसिभ गर्नुभयो, परमेश्वरको आत्माले उहाँलाई टच गर्नुभयो, दुष्ट आत्माको बन्धनबाट फ्री गर्नुभयो, परमेश्वरको आत्माले उहाँको मन परिवर्तन गर्नुभयो।
बिहिबार आउनुभयो, शुक्रबार बस्नुभयो, शनिबार पनि बस्नुभयो।
हजुर परमेश्वरको जन, हजुर परमेश्वरको जन, हजुर परमेश्वरको जन।
त्यसपछि के भयो?
अनि आइतबार चाहिँ उहाँको मन परिवर्तन भएर उहाँ फेरि उहाँ घर फर्किनु भयो।
मन परिवर्तन भएर जानुभयो।
हजुर परमेश्वरको जन,
ओके, परमेश्वरले शनिबारको दिन उहाँलाई बिहिबारको सेवा एटेन्ड गर्नुभयो, शनिबारको सेवा पनि एटेन्ड गर्नुभयो।
हजुर परमेश्वरको जन,
2 दिन उहाँले प्रेयर लिनुभयो।
हजुर परमेश्वरको जन,
त्यसपछि उहाँको मन चेन्ज भयो, मन परिवर्तन भयो, अनि उहाँलाई घर फर्किन मन लाग्यो, अनि उहाँ घर जानुभयो।
हजुर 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 परमेश्वरको जन, हजुर।
ओ, तारिफ गर्नेछौँ जोरसँग जोरसँग। त्यसपछि अगाडि के भयो?
अनि त्यसपछि परमेश्वरको जन उहाँ गवाई दिनुहुन्छ, जुन दुष्टात्माको अट्याकहरूको उहाँको जीवनमा थियो, जसले गर्दा उहाँहरू कन्टिन्यू फाइट गर्नुहुन्थ्यो, अमेल हुन्थ्यो, झैझगडा हुन्थ्यो, त्यो सबै इन्ड भयो। उहाँको म्यारेजलाई परमेश्वरले फेरि रिस्टोर गर्नुभयो, उहाँको विवाहलाई पुनर्स्थापित गर्नुभयो। अहिले हामी हेर्न सक्छौँ जो सानो नानी उहाँको गर्भमा त्यस टाइममा हुनुहुन्थ्यो, अहिले 8 वर्षको भइसक्नु भएको छ।
ओ जीसस, ओ जीसस, ओ जीसस,
अहिले श्रीमान श्रीमती सँगै हुनुहुन्छ, उहाँको परिवारमाथि परमेश्वरको अनुग्रह छ, परमेश्वरको फेभर छ परमेश्वरको जन।
हालेलुया।
हालेलुया।
जब श्रीमान श्रीमतीको बिचमा यो सब कुरा चल्दै थियो, बच्चा गर्भमा थियो, अहिले जन्मियो, अहिले कति 8 साल भयो।
हजुर परमेश्वरको जन 8 वर्षको हुनुभयो परमेश्वरको जन।
ओ, तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग। जो छोरीलाई सोध्नेछ, उताको जेठो छोरी हो, ठुलो छोरी हो, ठुलो छोरीलाई सोध्नेछौँ त्यसपछि कस्तो छ अहिले घरमा, ड्याडी मम्मीको बिचमा कस्तो छ?
हजुर।
अहिले त राम्रै छ।
राम्रो छ, अहिले सब कुरा ठिक छ, ड्याडी मम्मीको झगडा गर्नुहुन्न, मिलेर बस्नुभयो, घरमा अहिले शान्ति छ। अनि ड्याडी मम्मीले त्यसो गर्दा तिमीलाई के हुन्थ्यो, तिम्रो मनमा कस्तो हुन्थ्यो? भन, खुलेर भन नानी, ताकि अरू साथीहरूलाई पनि सपोर्ट होस् यस चिजले।
दुःख मन लाग्थ्यो।
दुःख मन लाग्थ्यो भन।
अनि झगडा पर्दाखेरि हामी पनि कति डराउँथ्यो, अनि पछि चाहिँ मिल्नुभयो।
देख्नुभयो, मैले भने नि बच्चामा कसरी असर जान्छ, कसरी असर हुन्छ। त्यसकारण बच्चाहरूको लागि पनि आमा बुवा जे भए पनि मिलेर बस्नुहोस्। तिम्रो रिस घाम अस्ताउन अघि मरोस्, विवाह डाइभर्समा परिवर्तन नहोस्। के के हुन्थ्यो तिमीलाई अझै, कस्तो कस्तो लाग्थ्यो
दुःख मन लाग्थ्यो र अनि त्यसपछि
तिमीलाई? पढाइमा पनि डिस्टर्ब हुन्थ्यो, स्कुल जाँदा के के हुन्थ्यो मनमा, कस्तो हुन्थ्यो?
दुःख मन लाग्थ्यो अनि डर पनि लाग्थ्यो, त्यही भएर पछि चाहिँ मिल्नुभयो, त्यही हो।
हालेलुया। कति वर्षको पुग्यौ तिमी अहिले?
अहिले म 20 वर्षको।
20 वर्षको। ओ जिजसलाई जति तारिफ गरे पनि पुग्दैन प्रिय। उहाँको प्रेम, उहाँको दयाको लागि जति धन्यवाद दिए पनि पुग्दैन प्रिय। यो गवाई आफ्नो फ्यामिलीको लागि सोच्नुहोस् अहिले यतिखेर। उहाँ उभिएको ठाउँमा म छु भन्नुहोस्, जसको म्यारेज लाइफ डिस्टर्ब छ, आफूलाई उहाँहरूको अगाडि खडा गर्नु। अब मेरो पालो हो गवाई दिने भन्नु। मैले सुनिनँ, हालेलुया। मेरो पालो हो गवाई दिने भन्नु। भाइलाई सोध्ने छ, अस्ति अहिले कस्तो छ, कस्तो लाग्दैछ भाइ, के भन्न चाहनुहुन्छ प्रभुलाई, चर्चलाई?
प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यो चर्चको जुन फ्यामिली जति मेम्बरहरू हुनुहुन्छ सबैलाई के अरे धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रार्थनाले गर्दा अहिले हाम्रो घर बसेको छ र राम्रै छ, ठिकै छ अहिले।
ओह जिजस,
परमेश्वरलाई धेरै धेरै धन्यवाद।
सुन्नु, मलाई मात्रै धन्यवाद दिनुभएको छैन उहाँले, तपाईँहरूलाई पनि धन्यवाद भन्नुपर्छ है।
इमानुएल चर्च परिवारलाई पनि धन्यवादहरू। तपाईँहरूको प्रार्थनाले, गुरुबा गुरुआमाको प्रेयरले आज हाम्रो घर बलियो भयो।
र परमेश्वरको जन उहाँहरू साथै गवाई दिनुहुन्छ कि उहाँहरूले केही वर्ष अगाडि घर बनाउन लागिराख्नु भएको थियो।
हो, परमेश्वरले अर्को गवाईले नै ब्लेस गर्नुभयो।
हजुर परमेश्वरको जन फ्यामिली सेटल भयो, फ्यामिली सेटल भयो।
फ्यामिली सेटल भयो।
त्यसपछि परमेश्वर अनि उहाँहरूले
उहाँलाई पनि सोध्नेछौँ, अहिले घरमा बस्न मन लाग्छ कि लाग्दैन सोध्नेछौँ।
अहिले त म घरै बस्छु, कतै छोड्दिनँ।
घर छोड्न पनि मन लाग्दैन है।
यो बच्चाको एक दिन पनि स्कुल अब्सेन्ट हुन्न, किनकि घर बसेको कारणले।
ओ अहिले सब कुरा ठिक छ, शान्ति छ, बच्चाहरू स्कुल जान्छन्, एक दिन पनि स्कुल, पहिला स्कुल एब्सेन्ट हुन्थे, पहिला स्कुल पनि जान्थेनन् रेगुलर, कसरी जाउन्, घरमा बुवा आमाको लडाइँ, त्यही चिज दिमागमा हुन्थ्यो पढ्ने बेलामा पनि, हैन?
हजुर, बच्चाहरूमा चाहिँ एकदम नराम्रो असर परेको थियो। अनि म जब इमानी के अरे घर छोडेर आउँदाखेरि मेरो छोरीले भन्दै थियो अरे, छिमेकीमा मेरो मम्मीले ठुलो सपना देख्नुभएको थियो घर बनाउने, घर छोडेर जानुभयो भनेर छिमेकीले भन्दै थिए। अहिले चाहिँ जे होस् एकदम हजुर हजुर हजुर
जुन घर तपाईँ बनाउन चाहँदै हुनुहुन्थ्यो शैतानले पुरै तोडिसकेको थियो,
हजुर, घर पनि भत्केको थियो त्यो बेलामा।
भौतिक घर पनि टुटेको थियो, भत्केको थियो।
हजुर हजुर हजुर, भत्केको।
के कारण भत्केको, कसरी भत्केको थियो?
छिमेकीमा अर्को जग्गा, हाम्रो जग्गा अर्को जग्गामा परेछ, हाम्रो जग्गा यता रहेछ है। अनि त्यसपछि हाम्रो जग्गा किन्न माग्दा उहाँहरूले दिनु भएन। श्रीमानसँग झगडा, घर भत्केको अवस्था, सबै कुराको टर्चर भएको थियो त्यो बेलामा चाहिँ।
त्यसपछि तपाईँ चर्च आउनुभयो, कुरा पनि तपाईँले सेयर गर्नुभयो प्रभुको दासीसँग, तपाईँले गवाईमा भन्नुभएको छ, होइन, लेख्नु भएको छ।
हजुर हजुर, अनि परमेश्वरको हजुर हजुर हजुर, परमेश्वर गुरुआमाले के भन्नुभयो थियो, अनि घरमा हाम्रो घरहरू सबै भत्किसकेको थियो, एउटा पिल्लर तिनवटा पिल्लर भत्किन थियो।
अनि गुरुआमाले के भन्नुभयो तपाईँलाई त्यतिखेर?
गुरुआमाले के भन्नु, गुरुआमा मेरो घर भत्कियो, किन्न माग्दा दिएन भन्दाखेरि भत्काइदिनुहोस् केही नै हुन्न, मैले एक हात पर्दा नि छोडिदिएँ, केही हुन्न, चिन्ता नलिस, परमेश्वरले गर्नुहुन्छ भन्नुभयो।
अर्को घर दिनुहुन्छ तपाईँलाई,
अनि भत्काइ भन्नुभयो। अनि
त्यसमा कम्प्लेन नगर्नु, नबाज्नु, छिमेकीसँग छोडिदिनु, होइन?
हजुर हजुर, छिमेकीसँग हजुर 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 हजुर, उहाँले हजुर पहिलाको भन्दा ठुलो घर।
प्रभुले अर्को घर दिनुहुन्छ, ठुलो घर दिनुहुन्छ। अनि आज तपाईँले घर पाउनुभयो। ओ फोटो छ घरको?
दुई तलाको पक्का घरको साथमा परमेश्वर उहाँलाई आशिषित गर्नुभएको छ परमेश्वरको जन।
ओ जिजस, हेर्नु स्क्रिन थोरै उता।
र त्यसको साथसाथै परमेश्वरको जन उहाँहरूलाई 8.5 कट्ठा जग्गाले परमेश्वरले आशिषित गर्नुभएको छ।
हजुर, ओ जिजस,
नयाँ यातायातको साधन स्कुटरको साथमा पनि आशिषित गर्नुभएको छ।
स्कुटर पनि दिनुभयो, घर दिनुभयो, परिवार मिलेर बस्नुहुन्छ अहिले।
हजुर परमेश्वरको जन,
8 कट्ठा जग्गा, घर, बच्चाहरू बराबर स्कुल जाँदैछन्, पढ्दैछन्, घरमा कोही झगडा छैन, लडाइँ छैन, शान्ति छ।
हजुर परमेश्वरको जन, हजुर हजुर परमेश्वरको जन,
परमेश्वरले यसो पनि लेख्नु भएको छ उहाँले गवाईमा कि श्रीमान बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ, विदेशमा परमेश्वर लानुभयो, कमाई राम्रो दिनुभयो, तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग।
हजुर हजुर परमेश्वरको जन, हजुर।
जिजस बिग हुनुहुन्छ होइन र? आफ्नो हात उचाल्दा thank you Jesus.
खुदा उन तेरे
छुने से
बड़े बड़े काम होते